चट्ट कफी आगो। नाच्दै नाच्दै ल ह्याप्पी क्रिसमस है। आज चाहिँ हाम्रो पुसको 9 गते, भोलि क्रिसमस छ र हामीले आज बेलुका हामी जवानहरू मिलेर जो जो आउनुहुन्छ सबैजना मिलेर यहाँ सेकुवा यहाँ मोमो बनाएर खाने भनेर हामी यहाँ तयारी गर्दैछौँ। यो अनुहार नपरेकोले यहाँ आँसु निकाली निकाली प्याज धुँदै हुनुहुन्छ हजुर। यहाँ धराने च्वाचे यहाँ दाइले काटेर रेडी गर्नु भइसक्यो। यहाँ अर्को हाम्रो मुसो भतिस, यहाँ हाम्रो दाइले मासु काटेर रेडी गर्नुभयो। अब हामी सबै कुरो यहाँबाट रेडी गरेर हामी लैजानेछौँ है त पारिपट्टि चर्चमा। ल हामीले दिउँसो च्वाचे रेडी गरेका थियौँ। यो चाहिँ किमा मोमोको लागि होइन, टक्क यहाँनिर अहिले एकदम मोमो पनि बन्छ। हाम्रो दाइ प्याज मारामार काट्दै हुनुहुन्छ।
प्रकाश गइकन आएको।
ल हेर्नुहोस् हाम्रो आन्टीको हालत, मुकुन्डो मङ्की मास्क लिएर आउनुभएको छ त है। मङ्की मास्क होइन, ओ त कहाँ आएको भन् त? मेरो त चिन्छ हजुरी, मेरो यस्तो छ है गाई। तैँले पनि लाछस्? ल ल, अब हामी यहाँबाट सबै हामीले रेडी गरेर अब हामी पारी जाँदैछौँ है त चर्चमा। ल हाम्रो यहाँनिर किमा सामानहरू सबै रेडी गरेर हामी जाँदैछौँ। हामी अब पारी गएर बनाएको हजुरलाई देखाउनेछौँ र खाने पनि छौँ, क्याम्प फायरहरू सबै गर्नेछौँ है त। अब जाउँ साथीहरू, जाउँ जाउँ, छिटो आउनुहोस् है, छुटेला तपाईँहरू। ल अहिले चाहिँ हामी यहाँ चर्चमा आइपुगेका छौँ। खै त अहिले के रेडी गर्नुभयो? जय मसीह।
हामीले गोलभेडा सफा गरे, गोलभेडा सफा गरेको यहाँ फोहोर निकालेको यी।
ल हेर्नुहोस् यसरी काम गर्दै हुनुहुन्छ। ल अब
जय मसीह।
ल जय मसीह। ल हेर्नुहोस् साडी लाएर आउनुभएको आन्टी, क्रिसमस लागिसकेको छ। ल अहिले हामीले दाउरा खोलाबाट जम्मा गरेर एकै ठाउँ हामीले यति भेटायौँ क्याम्प फायरको लागि। उता अगाडि पनि छ, अब हामी यिनीहरू लिएर जानेछौँ है त्यो दाउराहरू। ल जाउँ अब, पुग्छ यति भयो। ल हाम्रो केटाहरूले बोरा लिएर आयो झिङ्गु भाइले। अब हामी बोरामा हालेर लान्छौँ दाउरा। ल हाल केटाहरू क्याम्प फायरको लागि है। गाइस बोक्ने चाहिँ कसले? ल हाल हाल।
बोक्ने हाम्रो झिङ्गुर भाइले बोकिहाल्छ नि।
हो, ठुल्ठुलो त हातमा बोक्ने भने होइन।
ल मोटे।
ल ल ल बाल हिँड बाबु हिँड। ल हाम्रो झिङ्गु भाइले झ्याम्म बोक्दैछ है सङ्गमले। ल भाइ बोकेर हिँड, त्यो हातै बोकेर हिँड।
चलो।
ल ल जाउँ अब जाउँ, माथि गएर क्याम्प फायर गर्नेछौँ है अब हामी। एक बोरै खोज्यौँ है हामीले। कहाँ छ? ल हिँड हिँड हिँड। अहिले हामीले खोलाबाट दाउरा लिएर आएर हामीले क्याम्प फायर गर्दैछौँ है त हामीले सबै मिलेर। है काजी ल भटाभट। हाम्रो दिदी बहिनीहरू गाजर मुला एकदमसँग धुँदै हुनुहुन्छ भोलिको लागि। भोलिको लागि होइन यो, ल भोलि क्रिसमसको लागि तयारी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्। क्याम्प फायर पनि यहाँ रेडी भइसक्यो। ल हेर्नुहोस् हाम्रो तातो तातो चिया लिएर आउनुभयो गाटे।
मैले खाएँ।
ल खानु खानु आन्टी लिनु। चट्ट कफी आगो। आम्मै के खाएको है? कफी खाएको? कफी खाँदै त हाम्रो मोमो बन्दैछ। ल मिक्स छ त, खतरा खतरा। ल हाम्रो यहाँ अङ्कल आन्टीहरू सनिमहरू पाउँदै हुनुहुन्छ।
ल हेर्नुहोस् त हजुरहरू, के पाक्यो खै?
यो रातो रातो कोदोको पिठो बनाएको।
कोदोको पिठो के मोमोसँग खानलाई हो?
हजुर।
यो भ्लगको हिरोलाई त तैँले बेला बेला 2-2 मिनटमा देखाउन आउनुपर्छ। ए, हिरोको रोल कम भयो है यो भ्लगमा।
यो अनुहार नपरे कहाँ कुन एङ्गल हिरो देखिन्छ? यता हेर्नुहोस् त हजुर एकचोटि। ल हेर्नुहोस्।
कपालले चाहिँ होइन।
फेरि एकपल्ट गर्नुहोस् त हजुर। नसक्नु। ल, हाम्रो सबै तयारी हुँदैछ। ल, दुईजना काजी काजी भएर हामीले म्युजिक बजाउनको लागि हामी लिएर हिँड्यौँ। ल, हाम्रो यहाँ स्पिकर पनि रेडी भइसक्यो। यहाँ बनाउँदै हुनुहुन्छ। हामी यहाँ त्यसको लागि रेडी हुँदैछ। यहाँ सेकुवाको लागि हो नि त यो। ल, हाम्रो रेडी भइसकेको छ। रानी चर्चको सुकुटी।
यहाँ एक ठाउँमा हालिदिनु अनि दुईटा थाले ग्राम ग्राम। त्यही यहाँ पनि छ यो।
ल, हाम्रो यहाँनिर मोमो रेडी भयो। अघि सुकुटी खायो, सेकुवा खायो, अब यहाँ मोमो नाच्दै नाच्दै। ल, ह्याप्पी क्रिसमस है। ल मोमो, अब मोमो। दाइ, तपाईँले खानुभयो? ल ल ल ल ल, हाम्रो पहिलो लट बच्चाहरूलाई दियो, अब सेकेन्ड लट चाहिँ हामी खाँदैछौँ है। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् त हजुर, यहाँ डान्स फेरि यहाँ। खै। ल, हाम्रो अहिले चाहिँ यहाँनिर बेलुन फुक्ने कार्यक्रम भइरहेको छ हाम्रो चर्च डेकोरेसनको लागि। आजको साँझ, आजको साँझ उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको साँझ उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको साँझ, आजको साँझ उनले सिर्जेका।
समयमा धन्यवाद चढाउँ, किनभने हामीले आज जे जति गऱ्यौँ, जतिजना हामी जम्मा भयौँ, यी सबै कुराबाट चाहिँ परमेश्वरको महिमा भएको होस्। हाम्रो हृदयको धन्यवाद हामी उहाँलाई चढाउँ र हाम्रो जीवनका सबै कुराबाट त परमेश्वर चाहिँ प्रसन्न हुनुपर्छ, खुसी हुनुहुन्छ। उहाँको जन्ममा संसारमा करोडौँ करोडौँ व्यक्तिहरू खुसी भएका छन्। हेर्नुहोस् है, आजभन्दा 2025 वर्ष अगाडि उहाँ जन्मनुभयो। संसारमा करोडौँ करोडौँ व्यक्तिहरू खुसी भए, तर एकजना व्यक्ति चाहिँ दुखित भएका छन्। मात्रै संसारमा एकजना व्यक्ति दुखित भए। त्यो एकजना व्यक्ति बाहेक संसारको सबै व्यक्तिहरू चाहिँ खुसी भएका छन्। त्यसकारण आज बेलुकीको यो हाम्रो कार्यक्रमहरू, होइन, यो आगो तापाइहरू, यो बनाइ तुल्याइ खुवाइ मात्रै होइन, यसबाट परमेश्वरको महिमा भएको होस्। हामी एकछिन सबै मनहरू, हृदयहरू खोलेर हामी भित्रदेखि नै स्वर उचालेर धन्यवाद चढाउँ।
महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो रातको समयमा प्रभु येशू, यसरी संसारभरि प्रभु तपाईँको महिमा आज भइराखेको छ। तपाईँको जन्म उत्सवको सम्झना गर्दै, याद गर्दै, कुराकानी गर्दै, भजन गीत, आराधना, प्रशंसा, नाच गान सबै कुराबाट प्रभु तपाईँ उचालिनु भएको छ, तपाईँ महिमित हुनुभएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हामी हरेकलाई उमङ्ग, जोस, जाँगर, शक्ति तपाईँले दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु येशू, हामी तपाईँलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ र यो छोटो प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा।
आमेन। हामीले अघि खुलाएको बेलुन चाहिँ यहाँ टक्क डेकोरेसन गर्दैछौँ है हामी। ल, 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 ल। वाह, वाह, ल हेर्नुहोस्, ल हेर्नुहोस्।